आज हाम्रो घरमा मासु पकाउँदा पकाउँदै अचम्मको चिज भयो। सबभन्दा पहिला त हामी घरमा आज के खाने के खाने भनेर सल्लाह भइरहेको थियो। ल भुङ्गुरको च्वाचेको मासु खानुपर्छ भनेर सल्लाह भइसकेपछि च्वाचेको मासु किन्न गएर लिएर आइसकेको छु। र यहाँनिर चाहिँ अब दिदीले फटाफटी फटाफटी काट्न थाल्नुभयो। उहाँले बट्टाबट्टी फटाफटी काट्न थालिसकेपछि हामीले चाहिँ यहाँनिर प्याजहरू पनि केलाउनु पर्छ, लसुन पनि त केलाउनु पर्छ, अथवा प्याज पनि त काट्नुपर्छ भनेको उहाँ आफैले काट्नुहुने रे क्या। त्यही भएर आज चाहिँ होइन तिमीहरू बस आफै म बनाउँछु भनेर भन्न थाल्नुभयो। त्यस पछाडि बट्टाबट्टी काट्न थाल्नुभयो। अनि म चाहिँ यसो ल अब भिडियो पनि बनाइदिन्छु तपाईँको भन्दै म चाहिँ यहाँ भिडियो बनाउन थालेँ। साथीहरू देख्न सक्नुहुन्छ र बटाबटी यहाँ काट्दै हुनुहुन्छ र काटी पनि सकेछ। अब तेल पनि खार्नु पऱ्यो भनेर भन्न थाल्नुभयो। अनि आगो फुक्नुपर्छ भनेर म चाहिँ आगो फुक्नतर्फ लागेँ। अनि कराई पनि बसालिसकेको छ। अब जिरा मसलाहरू सबै हालिसकेँ। अब यहाँनिर मासु हाल्ने पालो भयो। मासु पनि मजाले हालिसकेँ। त्यस पछाडि अब यो मासु चाहिँ पर पर यसरी भुटेको मासु चाहिँ कस्तो होला, अनि मासु भुटेर मात्रै हुन्छ, मासुसँग खानको लागि अचार पनि चाहिन्छ सब्जीमा हालेर खानलाई भन्न थाल्नुभयो। त्यस पछाडि अचार पनि बनाइसक्नु भएको रहेछ दिदीले। मजाले अचार भयो बनाएको चाहिँ साथीहरू यस्तो तरिकाले तपाईँहरूले पनि चाहिँ मटन बनाएर खान सक्नुहुन्छ है त।